उपर होइन है भगवान्, जस रक्षा गर्नुहोस् है, आँटेको पुगोस्, चाहेको सबै मिलोस्। अर्घाखाँचीको मेन सिटी भनौँ है, बजार भनौँ, सन्धिखर्कको बजार चाहिँ यस्तो छ है सर। उइ तिमी फुलमाया होइन?
होइन,
होइन, सेम देखिदिरा भने एक फेरा वान्स लुक यता हेर त, आमामा फुलमाया।
यता हेर्नु रहेछ।
हिँड्दै थियौँ अनि यो भाइहरू चाहिँ जस अब लाली गुराँस लगिदिनुहोस् दाइ भनिहाले, देख्न सक्नुहुन्छ। कहाँदेखि टिपेर लिएको भाइ यो लाली गुराँस?
हामी त माथिबाट।
माथिदेखि लिएको के हो, बेच्न लिएको नि? कति रुपियाँ नि अनि एउटालाई कति भन त?
50।
ताली बजाइदिउ ल।
ल हामी चाहिँ अब यो किन्ने हो, बाटोमा चाहिँ कोही भेट्ने छ भने चाहिँ हामीले दिन्छौँ होइन।
आहा,
ए आमामा ए
पहिला यस्तो बिजोग
WhatsApp my YouTube fam, I hope सबजना सन्चै आराम हुन्छ होला र म पनि एकदमै सन्चै आराम छु। आफ्टर लङ टाइम पछि झन्डै एक महिना पछि चाहिँ मैले भिडियो लिएर आइसकेँ। अनि आज चाहिँ मलाई भिडियोकै इन्ट्रोमा है अनि नयाँ ठाउँमा देखिराख्नु भएको छ होला। चाहिँ मसँग चाहिँ भन्नुपर्दा हामीहरू चाहिँ विष्णु भाइ चाहिँ के छ भने झोलाहरू चाहिँ एकदम प्याकिङ गरेर है, अनि हामी चाहिँ बाइकमा सर जाँदैछौँ, हामी चाहिँ घर जाँदैछौँ। अब आजभन्दा चाहिँ मानौँ न केही दिन 10-15 दिन अगाडि चाहिँ म बुटो लगाएको थिएँ। अनि बुटो लगाएर चाहिँ एकदम अपरेसन थियो नि त मेरो हातको, अनि हातको अपरेसन यताउति गर्नलाई चाहिँ म बुटो लगाएको थिएँ। अनि त्यही भएर पनि भिडियोहरू चाहिँ अब हालेको थिइनँ। 4 नम्बर र सालजन्जीको बिचमा एकदम हामी जङ्गलमा छौँ। त्यो बाँदरहरू रहेछ क्या, अनि टोटल हेर्नु हामीले चाहिँ अनि बिस्कुट दिएको, अनि टोटल खाँदैछ। अनि त्यहाँ एउटा झुम छ, ऊ त्यता छ यता छ, सुपा देउराली हुँदै जान्छौँ हामी अर्घाखाँचीतिरबाट। त्यही हो भिडियोमा चाहिँ यो साइड है, यो साइडदेखि चाहिँ अर्घाखाँची जान्छ।
बुटोलबाट आउँदा बुटोलबाट आउँदाखेरि
हामी जान्छ अर्घाखाँचीदेखि फर्स्ट टाइम है, के भन्छ बुटोल अर्घाखाँची टु भुटान है। तिमी फुलमाया होइन? उइ तिमी फुलमाया होइन?
होइन,
होइन, सेम देखिदिरा भने कस्तो होइन? आमा फुलमाया जस्तै हो।
हो क्या, मलाई त्यस्तै लाग्यो नि।
एक फेर यता हेरिदेऊ त, फुलमाया हो क्या हो, हेरिदेऊ न एक फेरा,
होइन, हामी
एक फेरा हेरिदेऊ त, एकै फेरा, एक फेरा वान्स लुक यता हेर त, आमामा फुलमाया।
यता हेर्नु रहेछ।
ओ यिनै हो, यिनै हो फुलमाया।
भरे युट्युबमा हेर ल,
अगाडिको फेरि बासमती, फुलमाया बासमती एकदम आफ्नै तालमा हिँडिराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। हामी पनि उहाँहरूलाई साथ दिँदै हिँडिरहेको छौँ। तपाईँ लजाउनु भएछ, बर्कीले मुख ढाकिहाल्नु भएछ, किन यस्तो लजाइहाल्नु भएछ तपाईँ?
युट्युबमा सर्च हान्नु ल,
युट्युबमा सर्च हानेर तपाईँको भिडियो भोलि आउँछ है, यसो हेरिदिनु है धिरु भ्लग्स है।
धीरज भ्लग, धिरु भ्लग है,
फुलमाया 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 धिरु भ्लग्स।
धिरु भ्लग, धिरु धिरु धिरु। हजुर, मोबाइल छ भने हान्नु न।
ल अहिले चाहिँ हामी है अर्घाखाँची चाहिँ आइसक्यौँ भनौँ। अर्घाखाँची चाहिँ सन्धिखर्क चाहिँ यहाँदेखि झन्डै भनौँ 30-40 किलोमिटर चाहिँ हल्का उता पर छ। हामी चाहिँ अहिले बिचमा छौँ, तर यहाँ चाहिँ बिच जङ्गलमा चाहिँ एकदमै आगो लागेको छ, फेरि हामीले लगाएको होइन यो आगो चाहिँ। अनि यो आगो लागेको छ, अनि देख्न सक्नुहुन्छ यहाँदेखि तलसम्म एकदम टोटली हल्का उता त झन् होइन विष्णु एकदम फाँडी भइरहेछ। अनि यो ब्याग चाहिँ धेरै चाहिँ ढल्केछ के, ब्याग एकदम ढल्केछ, किनकि दुईजनाको कपडाहरू चाहिँ यस्तो छ है। यो आगोलाई चाहिँ हामीले निभाउने होइन, झन् बालिदिनु पर्छ। अलि उता उता जा बाबु।
बनाउने भन्दा बिगार्ने धेरै भने यही हो।
आमामा हेर त, मैले भर्खर लगाइदिएँ कि दुन्किरहेको छ। यो चाहिँ यस्तो हो कि नि त फेरि। अनि उतातिर चाहिँ हामीले आगो पात पतिङ्गरहरू उता फालिदियो भने चाहिँ यतातिर आगो आउन्न नि त। यता आगो निभाउँदै म चाहिँ। ल अहिले चाहिँ हामी है अर्घाखाँचीको चाहिँ हामी प्याल्या ठाटीमा आयौँ, तर हामी चाहिँ बाटोमा हिँड्दै थियौँ नि विष्णु। अनि हामी हिँड्दै थियौँ, अनि यो भाइहरू चाहिँ जस अब लाली गुराँस लगिदिनुहोस् दाइ भनिहाले, देख्न सक्नुहुन्छ। कहाँदेखि टिपेर लिएको भाइ यो लाली गुराँस?
हामी त माथिबाट।
माथिदेखि लिएको के हो, बेच्न लिएको नि? कति रुपियाँ नि अनि एउटालाई कति भन त?
50।
आमामा 50 भन्छन् बे, 50 त नभन नि भाइ, कहाँ यो यार।
गर्ने यो यसको फाइदाहरू भन नि त।
ल फाइदाहरू यसो भनिदेऊ के हुन्छ यो, ल भन भाइ, यसको यसो फाइदाहरू भनिदेऊ ल, के हुन्छ यो हामीले लग्यौँ भन्छ के गर्न सकिन्छ यसलाई?
ल्याऊ तिमीले होइन, तिमी हौ, तिमी हौ, फाइदाहरू भन। लग्यो भने चाहिँ के गर्न सकिन्छ, केमा काम लाग्छ यो?
आमा भाइहरू चाहिँ अघिसम्म बोलिरहेको थियो, जस मोबाइल देखाएको चाहिँ बोल्न सकेन।
ल तिमीले भन, ल तिमीले भन त भाइ।
त्यो त माछा काँडा अड्केको अनि रगत मासी परेको अनि पहला लागेको सन्चो हुन्छ।
अँ अँ हो र, म त माछा खान्न नि त अनि।
ल हामी चाहिँ के रे भाइ यो ठाउँको नाम?
प्याले।
प्याल्या ठाटी भन्छन्। अनि जस भाइहरू चाहिँ ऊ त्यहाँ माथि थिए, ऊ माथि थिए, अनि हामी चाहिँ सर आइरहेको थियौँ। अनि उनीहरू चाहिँ बोलाइगयो है दाइ यो लगिदिनु लगिदिनु भने। अनि त्यो ल हामी चाहिँ अब यो किन्ने हो, बाटोमा चाहिँ कोही भेट्ने छ भने चाहिँ हामीले दिन्छौँ होइन।
बजाइदिउ ल।
अब त्यही भएर पनि राखेको के नि त। अनि आज रोज डे होइन, रोज डेको।
ठिक छ।
ल भाइ हामी गयौँ है। त्यहाँ सुपा देउराली आइसक्यौँ है, एकदम फेमस है धार्मिक स्थल अर्घाखाँचीको।
देख्न सक्नुहुन्छ आइसक्यौँ हामी है। डाँडा काँडाहरू चाहिँ ओभरै एकदम लाउरे गाडेको ठाउँ है, त्यता चाहिँ लाउरे गाडेको ठाउँ माथि है। ठिक छ, डाँडा काँडा हेर न, डाँडा काँडा। सुबा देउराली पनि आइसक्यौँ है, देखिसक्नु भयो होला, देख्न सक्नुहुन्छ है। यता चाहिँ यो सुबा देउरालीको मन्दिर भयो। आज चाहिँ त्यति धेरै क्राउड छैन है, मान्छेहरू चाहिँ हल्का फुल्का मात्र छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ देख्न सक्नुहुन्थ्यो बडै धेरै मान्छे थियो, ऊ माथिसम्म लाइन थियो। आज भन्दा त्यति धेरै मान्छेहरू होइन। अनि आज चाहिँ हामी भित्र जाँदैनौँ, किन जाँदैनौँ भन्दा चाहिँ अस्ति पनि गएको हल्का, आज चाहिँ खाइसकेर आइएको छ।
खाइसकेर छ।
अनि त्यही भएर चाहिँ पूजा चाहिँ नगरौँ, बाहिरदेखि जस चोखो मनले चाहिँ माग्यो भने अब पुरा भइ नै हाल्छ। त्यही हो, हामीले बाहिरदेखि ढोग्नु पर्ने हुन्छ भगवान्लाई। भगवान् विष्णुले माग्दैन, विष्णु खै फेरि माग न भगवान्सँग के माग्यो?
कसको लागि के के मागेँ अब केही मागे छैन, कोही छैन, केही मागे छैन।
एकपल्ट माग नि त, माग नि त, के माग्यो त नि भन त? केही न केही त माग्यो होला आमा। यिनले चाहिँ
मैले एउटा राम्रो गर्लफ्रेन्ड मागेको होइन, छैन त्यस्तो होइन,
ऊ त्यही ए चस्मी खोली ए होइन होइन, भगवान्को अगाडि फेरि यस्तो कुरा गर्दैनौँ हामीले है।
गर्न हुँदैन।
आज चाहिँ मान्छेहरू कम हुन्छ होइन।
मैले यता देखाउ न, मैले तिम्रो लागि मागेको हुनेवाली के मागेँ नि, तिम्रो लागि भनेको होइन नि त, यहाँ हेर्ने हुनेवाली के
ल भन न, मेरो लागि किन माग्यो? म आफै माग्थेँ त यार। ए अँ बुझेँ बुझेँ, ठिक छ ल। अब हाम्रो चाहिँ प्युठानदेखि अर्घाखाँची आएर बसेको भाइ जीवन भाइसँग पनि भेट भइसक्यो, देख्न सक्नुहुन्छ। जीवन भाइ के छ? तर कालो कालो आयो है, किनकि चाहिँ घामहरू यता यता छ अनि बिचमा शीतल छ नि त, अनि त्यही भएर कालो कालो आयो। अहिले चाहिँ है जस जीवन भाइसँग भेट भयो अनि उसको घरमा चाहिँ एकछिन बसेर हामी चाहिँ अर्घाखाँचीको चाहिँ अर्घा भन्ने ठाउँमा चाहिँ एकदम बवाल है, त्यहाँदेखि चाहिँ भ्यूहरू यताउति सब कुछ राम्रो देखिन्छ अरे। अनि त्यही भएर चाहिँ अब त्यता चाहिँ घुम्न जान आँटेको। अनि यहाँदेखि चाहिँ अर्घाखाँचीको पनि भ्यू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ अर्घाखाँची भयो, सन्धिखर्क है, यो चाहिँ अर्घाखाँचीको मेन सिटी भनौँ है, बजार भनौँ, सन्धिखर्कको बजार चाहिँ यस्तो छ है।
ए बसी आएछ क्या भनेको यार,
आमामामामामामा केटाहरू त यार कडा यार कडा।
लगाएर के
एयरपोर्टमा पनि आइसके, किनकि चाहिँ अर्घाखाँची आएको बेला आज एकै दिनमा है अब धेरै ठाउँ घुम्ने भइयो। अनि तलदेखि भन्दा चाहिँ यहाँदेखिको भ्यू चाहिँ अब झनै बवाल देखिने रहेछ, देख्न सक्नुहुन्छ है यस्तो है नजराहरू। सन्धि के अरे अर्घाखाँचीको एकदम मेन सिटी सन्धिखर्कको बजार है, यो चाहिँ देख्न सक्नुहुन्छ। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ एयरपोर्ट, देख्नु है, यो चाहिँ एयरपोर्ट अझै चाहिँ सञ्चालनमा आएको छैन, बिस्तारै बिस्तारै सञ्चालनमा आउला है। अब यहाँ चाहिँ प्लेन कहिले उड्छ, तर अब चाहिँ हामी उड्छौँ, एकछिन उड्छौँ, किन मेरो कपाल उडिसक्यो। अब हामी उड्छौँ। ओ हामी अब उड्दैछौँ, हामी उड्दैछौँ, अझै उडे छैनौँ, अझै हामी दौडिरहेछौँ। एयरपोर्ट हेर, भ्यू हेर, ए राम राम, यो धुलो हेर त, ए पछाडि हेर त, ए
गाडीको पानी यस्तो
धुलो हेर, ओए धुलो हेर त, आमामामा
यार। ए गाडी हेर्छ न मलाई पछाडि
ओए खुट्टा हेर त मेरो, ओए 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 जुत्ता हेर, ए आमामा, ए
पहिला यस्तो बिजोग गरेर मुखमा पनि गयो क्या यार,
मेरो हे बा कोही कपाल कस्तो भयो मेरो,
अति यार यार।
खुट्टा र मेरो जुत्ता हेर त गाइज, ए
हेर्न हाम्रो
ओए ए विद्या एकछिनमा है।
त्यो पनि
अनि एयरपोर्टको धुलोले चाहिँ हामी एकदम है पाउडर भएछौँ एकछिन। ए
बाइकै
ठट
माथि गएर गरौँ कि पानी
एयरपोर्टको धुलो आमामा,
खाइयो आज अर्घाखाँचीको एयरपोर्टको
हेर न मान्छेको हालत, उता त्यस्तो छ, मेरो हेर
ए घोडा थियो कि धुलो, यही थियो कि
यो मेरो खुट्टा हो र जस्तो छ गाइज यार,
वार्रै मुखमा आएको यार।
मेरो नि हेर त, मेरो नि फट्रे हात हेर त, ए
तिम्रो त धेरै धेरै भएन गाडी, खुट्टामा मात्रै त हो के यार, मेरो त बिजोगै भयो करे, यसको त्यही भयो कि हेर्न।
हेर न खुट्टा नि नचिन्ने भएन कि मेरै हो नि र। हामी चाहिँ अर्घा जाँदै अर्घा दरबारमा हामी चाहिँ जाँदैछौँ। अनि रक गार्डन चाहिँ यहाँदेखि पारी पर्ने है। अब रक गार्डन चाहिँ नेक्स्ट टाइम है। त त्यो पनि रक गार्डन भन्दा कम छैन, ढुङ्गै ढुङ्गाहरू है। त्यस हाम्रो विष्णु भाइ चाहिँ एकदम चलाइरहेछन्, राइड गरिरहेछन् है। मजा आयो नि सोल्टे।
भाइ त्यो ताने छैन भाइ, म यार।
ए त देखिहाल्छु नि यार के छ त। अरू सन्धि अर्घा के कति केटीहरू चाहिँ एकदम 28 भन्दै।
म त निरुताको हो।
ए यो चाहिँ निरुताको, ओन्ली निरुताको, फेरि अरूको होइन फेरि है। हेर निरुता बहिनी, यसले तिमी बाहेक अरू हेरेको छैन, तिमीले अरू नरोज्नु है। ल ल दाइ, दाइ चाहिँ फेरि रेडवाला हो, जहिले मोडमा भेटिन्छ तिमी डाँडा।
केटाहरू बुटोलमा गइरहेको है।
हाम्रो बाइकको हालत फेरि अब कतिखेर कहीँ भन्छ जान्छ कि।
टाइम चलिसक्यो।
ल अब हामी अर्घा दरबारमा हामी जाँदैछौँ। जीवन भाइ म के भन्दै थिएँ भने हेर निरुता बहिनी, जीवन भाइले तिमी बाहेक अरू हेरेको छैन है, अरू रोज्ने कोसिस पनि नगरे है, सुनेको थियौ नि मैले भने। अर्घा मन्दिरनिर पनि आइयो, देख्न सक्नुहुन्छ यता चाहिँ गेट छ है। अब म भित्र जे जस्तो छ, म पनि पहिलोचोटि आएको, एकदम एक्साइटेड छु म, हो कि नै भाइ? हो। फेरि ट्याङ्ग पार एक फेर, ट्याङ्ग पार, ट्याङ्ग पार के, ट्याङ्ग पार। ल भयो भाइले ट्याङ्ग पनि पारे। जस अब गइन्छ अर्घा भगवती मन्दिर प्रवेशद्वारमा है। ल विष्णु भाइ पनि प्रवेश गरिरहेको छन्। के छ सोल्टे? आमा हालत हेरौँ न, उसको पनि त्यस्तै छ। अब मेरो त झन् खुट्टै चिन्ने छैनन्, के गर्ने होइन। अनि यस्तो छ हालत चाहिँ मेरो चाहिँ
जिन्दगी
बिजोक। तर यतातिर चाहिँ एकदम रमाइलो रमाइलो जस्तो छ। म टोटली सब देखाइदिन्छु है, भिडियो लामो हुनसक्छ तर देखाइदिन्छु, म सबै देखाइदिन्छु। यत्रो घन्टी चाहिँ बजाउनु मिल्यो नि, मिल्यो। अब चाहिँ म एक फेर घन्टी पनि बजाउँछु। यत्रो हो कि घन्टी पनि, कत्रो हो कि हेर्न, यत्रो हो घन्टी पनि। आमा मभन्दा ठुलो छ यार घन्टी। म भन्छु नि फेरि रिसै उप होइन है भगवान्, जस रक्षा गर्नुहोस् है, आँटेको पुगोस्, चाहेको सबै मिलोस्।
चाहेको मिल्यो भने त भगवान्लाई भुलौ लाग्यो रे।
ओए
चाहेको मिल्यो भने त भगवान्लाई भुलौ लाग्यो रे।
कहाँ भुल्छु नि त्यस्तो, त्यो भुल्ने मान्छे होइन।
मान्छे भनेको हुन्छ कि त्यसपछि भगवान्
अनि यो चाहिँ म त भ्यू टावर भनेको थिएँ होइन। ल अघि नैको भन्दा चाहिँ अहिले झन् धेरै टपमा आइयो। अब म त यता देखेको नजराहरू देखाइदिनु, देख्न सक्नुहुन्छ। त्यता चाहिँ एकदम भिड छ, आगे मेरो चाहिँ हल्का चिरिङ्ग गरेछ। अनि यता चाहिँ हुस्सु जस्तो लागेको छ नि त, मौसम त्यति सफा छैन के, अनि त्यही भएर चाहिँ सन्धि खर्क चाहिँ ऊ वहाँनिर है, सन्धि खर्कको बजार है। अनि हाम्रो चाहिँ ओए कुन देवी रे ओए जीवन यहाँ,
अर्का भगवान्
अर्घा भगवती देवी चाहिँ यता माथितिर हुनुहुन्छ। म माथितिर गएर पनि देखाइदिन्छु सर है। त्यही हो विष्णु भाइ चाहिँ अब फोटा सोटा पनि केही नखिच्ने रे, तर आउनु त राम्रो आइरह। तर यस्तो अब यही हो, अब खुट्टा पनि कुकुरलाई दिए पनि खाँदैन, यस्तो छ खोइ हालत। ओए यो मान्छेले भ्याउँछ, यो मान्छेले भ्याउने भयो, आम्मा यो मान्छेले भ्याउने भयो। देख्न सक्नुहुन्छ पछाडि चाहिँ हाम्रो अर्घा भगवती माता हुनुहुन्छ। ठ्याक्क म आइसकेँ यहाँ आएर है पछाडि अब है अहिलेसम्म ढोक देखेन, ढोक देख्नु पऱ्यो नि त होइन। सब कुराहरू मागिसकेँ मैले, अरू के माग्ने, मैले चाहेको सबै पुरा होस् भनेर मागिसकेँ। अनि यता चाहिँ यस विकास निर्माण कामहरू अझै भइरहेको छ कि अझै एकदम बढाउने चाहिँ है, जस पर्यटकहरू चाहिँ भित्राउने एकदम आकर्षण चाहिँ बढाउन चाहिँ खोजिराख्नु भएको छ। म राम्रोसँग देखाइदिन्छु है, देख्न सक्नुहुन्छ। यता चाहिँ भगवती माता हुनुभयो सर र यस्तो छ है। ल घुम्ने भए चाहिँ आउनुलाई एकदम राम्रो छ है, तर पानी आयो भने आउँदा चाहिँ राम्रो हुन्छ, किनकि चाहिँ भ्यूहरू राम्रो देखिन्छ नि त। आज चाहिँ घुम्दा घुम्दै अनि अर्घामा चाहिँ एकदमै ठुलो मेला लाग्ने ठाउँ अनि क्रिकेट हुने ठाउँ है, ग्राउन्डनिर पनि आइयो। अनि यो चाहिँ अर्घाको चाहिँ ग्राउन्ड है। अनि माथि यस्तो सल्लेरी गाडीहरू छ, अनि हामी चाहिँ गाडीतिर पनि जान लाग्छौँ। अब विष्णु भाइ चाहिँ माथि बाइक ल ऊ उहीँ पुगेछ यार त्यो मान्छे त। अनि विष्णु भाइ चाहिँ उहीँ ल उहीँ डाँडामै लगेछ। विष्णु भाइ चाहिँ बाइक लगेर माथि गएन, अनि म र जीवन भाइ चाहिँ त्यसो हिँड्दैछौँ, माथि गएर पनि भ्यू हेरिदिउँ भनेर माथितिर जान लाग्यो है। यहाँ चाहिँ अब हल्का टपमा भएर चाहिँ हल्का हल्का जाडो हुने छ, नजराहरू चाहिँ जस राम्रै हो, तर त्यही हो हुस्सु जस्तो लाग्यो नि त, मौसम त्यति सफा होइन, अनि त्यही भएर पनि रेटिङ प्लेस हो यो चाहिँ। ठ्याक्क यस्तो छ। अनि सल्लेरी गाडीहरू